नमस्ते आत्मीय मित्रहरू, आज पनि म ज्योतिष ज्ञान लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आजको ज्योतिष ज्ञान अन्तर्गत मैले तपाईहरूलाई त्रिकोण, केन्द्र र त्रिकका बारेमा जानकारी दिन गइरहेको छु। कुनै पनि कुण्डलीमा 12वटा भावहरू हुने गर्दछन्। तीमध्ये केन्द्रमा 1, 4, 7 र दशौं घर पर्दछन्। 12वटा घरमध्ये केन्द्रमा पहिलो, चौथो र सातौं र दशौं जहाँ चाहिँ राम्रो फल दिने गर्छ। त्रिकोण भनेको पहिलो घर, पाँचौं घर र नवौं घर, यसमा पनि फल राम्रो हुन्छ तर कहिलेकाहीँ नराम्रो हुने गर्दछ। त्रिक भनेको जहाँ चाहिँ नराम्रो फल हुन्छ ती त्रिकको घर 6, छैठौं, आठौं र बाह्रौं। खास गरेर यी 12 घरमध्ये केन्द्र, त्रिकोण र त्रिकका बारेमा थाहा पाएपछि यसले दिने फलका बारेमा हामीलाई जानकारी हुने गर्दछ। त्यसकारण यो ज्योतिष शास्त्रमा जान्नु आवश्यक देखिन्छ। धन्यवाद।